एउटा बूढो रुख, धेरै हाँगाहरू भएको रुख, उसँग मेरो आत्मीयताको नाता छ, प्रेमको अनि सम्मानको पनि। उसको काखमा काँटा गट्टी खेलेको सम्झना ताजै छ। वर्षायाममा ऊ र म धान रोप्नलाई सँगै बाउसे गरेको, गोरु गाडामा सँगै मल हाल्न गएको अनि मिलमा धान कुटाउन गोरु गाडा चलाउँदै उसँगै गएको मज्जा बेग्लै छ। भेट हुँदा घुमेका किस्साहरू मलाई सुनाउने, भेट हुँदा घुमेका किस्साहरू मलाई सुनाउने अनि तिनै किस्साहरूले म उसँग ठट्टा गर्थे। बाहिर नभने पनि नदेखाए पनि ऊ मलाई धेरै माया गर्थ्यो, म पनि उसलाई धेरै माया गर्थे। मैले एकपटक साइकल चलाउन नजान्दा उसलाई सबैभन्दा पिर थियो। मैले एकपटक साइकल चलाउन नजान्दा उसलाई सबैभन्दा बढी पिर थियो। त्यसैले साइकलको पछाडि समाउँदै बिस्तारै मलाई साइकल चलाउन सिकायो। मैले साइकल सिकेर चलाउँदा एकदमै रमाइलो भएको थियो। मैले साइकल सिकेर चलाउँदा एकदमै रमाइलो भएको थियो। अर्को दिन साइकलमा बजारबाट पहिलो पटक सामान किनेर आउँदा, अर्को दिन साइकलमा बजारबाट पहिलो पटक सामान किनेर आउँदा ऊ सबैभन्दा बढी खुसी थियो। आज मैले साइकल चलाउन सिकेँ, मोटरसाइकल चलाउन सिकेँ, तर ऊ मलाई परबाट निहाल्दै मात्र छ। आज ऊ थकित छ, गलित भएको छ। आज ऊ थकित छ, गलित भएको छ। सायद उमेरको लम्बाइले ऊ धेरै तन्केको छ। सायद उमेरको लम्बाइले ऊ धेरै तन्केको छ। आज ऊ अनेकन चोटहरूले घाउ घाउ भएको छ। आज ऊ अनेकन चोटहरूले घाउ घाउ भएको छ। त्यसैले होला आज भेट्दा उसले मसँग राम्ररी ठट्टा गरेन। त्यसैले होला आज भेट्दा उसले मसँग राम्ररी ठट्टा गरेन, घुमेको कुनै पनि किस्सा सुनाएन। त्यो बूढो रुख र मेरो सम्बन्ध अटुट रहनेछ। त्यो बूढो रुख र मेरो सम्बन्ध अटुट रहनेछ। अनेकौं चोटहरूसँग पौठे जोरी खेलेको त्यो बूढो रुख सानो चोटले ढल्दैन। ऊ अमर छ, अटल छ। ऊ अमर छ, अटल छ। ऊ मेरो आदर्श हो, आत्मसम्मान हो। ऊ मेरो मन मस्तिष्कमा सधैँ अमर बनेर सुरक्षित रहनेछ। ऊ मेरो मन मस्तिष्कमा सधैँ अमर बनेर सुरक्षित रहनेछ। उसलाई मेरो कोटी कोटी नमन छ। उसलाई मेरो कोटी कोटी।